राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विपक्षमा बहस गर्ने वरिष्ठ अधिवक्ता कुटिएका छन्। सहकारी पीडितको पक्षबाट पोखरा र काठमाडौँ दुवै अदालतमा बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी कुटिएका हुन्।
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.
Rabi लामिछानेको थुनछेक बहस सकिएर आदेश पर्खिरहेको बेला बाहिर निस्किएका त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालत परिसरभित्रै कुटपिट भएको प्रत्यक्षदर्शीले बताएका छन्। अहिले स्थितिलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने त्रिपाठीलाई प्रदर्शनकारीबाट सुरक्षित स्थानमा राखिएको छ। अदालतले लामिछानेलाई थुन्ने कि धरोटीमा रिहा गर्ने भन्ने निर्क्योल हुन बाँकी रहेका बेला लामिछानेका समर्थकले भने अदालत बाहिर जम्मा भएर नाराबाजी गर्दै वकिलमाथि हातपात गरेका हुन्।
हातपात भएको छ। उहाँलाई दर्शकबिन, यति बेला अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भइरहेको छ। ए दाइ, ए दाइ, ए दाइ, त्यस्तो नगर्नु न। हामीले भिडियोमा कैद गरिरहेका छौँ। दर्शकबिन, यिनले हातपात गरेका छन्। दर्शकबिन, यति बेला अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको छ। सुरक्षा टिम, सुरक्षा टिम, हामीले भिडियो कैद गरेका छौँ। हातपात गर्नेको हामीले भिडियो कैद गरेका छौँ। दर्शकबिन, यति बेला जिल्ला अदालत काठमाडौँमा जुन चाहिँ बहस जारी छ र फैसला आउने बेलामा अधिवक्ता दिनेश त्रिपाठी जो पीडितको पक्षमा बोल्नु भएको थियो, उहाँलाई यति बेला हातपात भएको छ। त्यो पनि जिल्ला अदालत परिसर बाहिर उहाँमाथि हातपात भएको छ। प्रहरीले सुरक्षा दिइरहेको छ। दर्शकबिन, हामी देख्न सक्छौँ यति बेला अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको छ। पीडितको पक्षमा बोल्ने अधिवक्तामाथि यसरी हातपात भएको छ, त्यो पनि जिल्ला अदालत काठमाडौँ परिसरमा।
सर, यो भएको चाहिँ आज के हो दृश्य भन्नुहोस् त।
यो भिडियो छ, सुरक्षित होइन।
प्रशासनले
दर्शकबिन,
देश सिद्ध्याउने गर्छ।
दर्शकवृन्द, यो जिल्ला अदालत काठमाडौँ परिसरमै हातपात भएको छ अधिवक्तामाथि। यो बाक्लो सुरक्षा घेराबीच अधिवक्तामाथि दिन दहाडै हातपातको स्थिति भएको छ। प्रहरीले सुरक्षा दिएर भर्खरै भित्र लगेको छ।